नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता। नेपाली कंग्रेस संसदीय दलको बैठक जारी छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोसे हलमा सुरु भएको बैठकमा संसदको हिउँदे अधिवेशनबारे छलफल हुने बताइएको छ। कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेका अनुसार बैठक 2 दिन चल्नेछ। सरकारले ल्याएको अध्यादेशमाथि छलफल, आउँदो अधिवेशनमा प्रस्तुत हुने नयाँ विधेयकहरू तथा यसअघि नै प्रस्तुत भइसकेका तर विभिन्न समितिमा छलफलको चरणमा रहेका विधेयकहरूमाथि समेत छलफल गर्न दलको बैठक बोलाइएको घिमिरेले बताएका छन्। आउँदो 18 माघबाट संघीय संसदको अधिवेशन सुरु हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान गरिसकेका छन्। संसद अधिवेशन बोलाउन सिफारिस गर्नु केही दिन अघि सरकारले 6 अध्यादेश ल्याएको थियो। ती अध्यादेश पनि राष्ट्रपतिबाट जारी भइसकेका छन्। संसद अधिवेशन छलेर सरकारले अध्यादेश ल्याउनु भएको भन्दै कंग्रेस वृत्तबाट समेत आलोचना भइरहेको छ। पार्टीका प्रभावशाली नेताहरूले समेत अध्यादेश ल्याउने सरकारको कदमलाई गलत भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहेका बेला शनिबार पार्टीको शीर्ष नेतृत्वले मन्त्रीहरूसँग छलफल गरेको थियो। छलफलमा सहभागी सबै सभापति शेरबहादुर देउवाले अध्यादेशको पक्षमा एक ढिक्का हुन सबैलाई निर्देशन समेत दिएका छन्। संघीय संसदको हिउँदे अधिवेशनको मिति नजिकिएसँगै सभामुख देवराज घिमिरेको सक्रियता बढेको छ। संसदको हिउँदे अधिवेशन आह्वान भएसँगै सभामुख घिमिरेको सक्रियता बढेको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका हिउँदे अधिवेशन यही माघ 18 गते आह्वान गरिसकेका छन्। बैठक बस्ने मिति नजिकिएसँगै सभामुख देवराज घिमिरेले सरकार, सत्तापक्ष र प्रतिपक्षको संवादलाई तीव्रता दिएका छन्। संवादका क्रममा सभामुख घिमिरेले आइतबार सत्तापक्ष प्रतिपक्षका मुख्य सचेतक र प्रमुख सचेतकसँग छुट्टा छुट्टै छलफल गरेका छन्। ती छलफलहरूमा सभामुख देवराज घिमिरेले संघीय संसदको हिउँदे अधिवेशनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर परामर्श गरेका छन्। छलफलका क्रममा सभामुख घिमिरेले सदनलाई प्रभावकारी ढंगले अघि बढाउने वातावरण बनाउन र विधेयकहरूलाई छिटो अघि बढाई संसदलाई बिजनेस दिन आग्रह गरेका छन्। समितिमा अल्झिएर रहेका विधेयक, अघिल्लो संसददेखि धातिरहेका केही विषय लगायतमा सभामुखले चासो व्यक्त गरेको कंग्रेस मुख्य सचेतक श्याम घिमिरेले जानकारी दिएका छन्। आइतबार सत्तापक्ष प्रमुख सचेतकहरूसँगको छलफलमा सभामुखले सदनलाई प्रभावकारी बनाउन देखाएको चासोलाई सकारात्मक रूपमा लिँदै सदनलाई सहज ढंगले अघि बढाउन आफूहरूको पनि सकारात्मक पहल हुने प्रतिबद्धता जनाएको छ। कंग्रेसका मुख्य सचेतक घिमिरेले बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेका प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गरेर देखाउने बताएका छन्। आइतबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको प्रधानमन्त्री अब बन्ने प्रधानमन्त्री वा यसअघिका प्रधानमन्त्रीहरूभन्दा युवा पुस्ताहरूबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने बताएका छन्। उनले आज नै प्रधानमन्त्रीमा नियुक्ति गरे पनि अहिलेको भन्दा राम्रो काम गरेर देखाउने दाबी पनि गरेका छन्। अहिलेको भन्दा राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण कंग्रेसको संसदीय दलको नेताका लागि पहल गरिएको उनको भनाइरहेको छ। महामन्त्री थापाले नेपाली नागरिकको समुन्नति अबको आवश्यकता भएको बताएका छन्। उनले नेपाल पहिलेको भन्दा धेरै विकसित भएको बताउँदै अबको मुद्दा नेपालमै नागरिकलाई आत्मसम्मानका साथ जीविकोपार्जन गर्न सक्ने हुनुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले 2084 को निर्वाचनमा समाजवादी अभियानको निम्ति नेकपालाई जिताउन अपील गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपालाई 2084 को निर्वाचनमा जिताएर राष्ट्रिय स्वाधीनताका लागि काम गर्ने बताएका छन्। उनले नेपाली जनतालाई संसदीय चुनावबाट समाजवादीको यात्रामा लैजाने आफूहरूको चाहना रहेको बताएका छन्। देशलाई स्वाधीन बनाउने एजेन्डा र नेपाली जनतालाई माथि उठाउने उद्देश्यसहित निर्वाचनमा जान लागेको उनले बताएका छन्। साथै उनले नेपाली जनताको पैसा, दया, माया नभई विश्वास मात्र भए पुग्ने बताउँदै एकपटक नेकपालाई विश्वास गरेको खण्डमा आजको व्यवसाय उत्पादन वृद्धिका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
कसैले पनि हेप्न नसक्ने गरी नेपालको व्यवसायीलाई माथि उकास्ने उनको दावी रहेको छ। महासचिव चन्दले 2084 को निर्वाचन अग्रगमन स्वाधीनता समाजवादको पक्षमा हुने बताएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको थुनछेक बहस सकिएको छ। रूपन्देही जिल्ला अदालतमा गत बुधबारबाट जारी थुनछेक बहस सकिएसँगै अहिले प्रतिवादीका तर्फबाट वकिलहरूले जवाफी बहस गरिरहेका छन्। त्यसपछि जाहेरवालाका वकिलहरूले जवाफी बहस गर्नेछन्। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले जवाफी बहस सकिएसँगै थुनछेक आदेश गर्नेछन्। बुटोलको सुप्रिम सहकारी ठगी र संगठित अपराधको मुद्दामा लामिछाने बुधबार रूपन्देही जिल्ला अदालतमा हाजिर भएका थिए। यसअघि शुक्रबार सहकारी पीडितका तर्फबाट 2 जना र लामिछानेको पक्षबाट 3 जना कानुन व्यवसायीहरूले बहस गरेका थिए। अन्य कानुन व्यवसायीहरूले बहस गर्न बाँकी रहेकोले थुनछेक लम्बिएको अदालतले जनाएको छ। शुक्रबार जाहेरवालाको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र आरसी गौतमले बहस गरेका थिए। उनीहरूले लामिछानेको खातामा सहकारीको 2 करोड रुपैयाँ गएको र उनी आफैले चेक काटेर 40,92,000 सहकारीको किस्ता बापत भुक्तानी गरिएको सहकारी ठगीमा संलग्नताको पुष्टि भएको जिकिर गरेका छन्। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त सहित 3 जनाले बहस गरेका थिए। आज प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ सहितका वकालतमा लेखिएका 8 वकिलले बहस गर्नेछन्। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बहस भइसकेको हो। सुप्रिम सहकारीको बचत ठगी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, सहकारीका संरक्षक जितेन्द्र जीबी राई सहितका 22 जना विरुद्ध सहकारी ठगी र संगठित अपराध कसुरमा माघ 6 गते पूरक मुद्दा दर्ता भएको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विनिता कठायतले 29 पुसमा कृषि समितिका सदस्यहरू बसेको होटलको सीसीटीभी फुटेज झिकाउन भन्दै उजुरी दिएकी छिन्। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा सांसद कठायतले पोखरा स्थित होटल ओपन हाउसबाट राति 8 देखि 10 बजेसम्मको सीसीटीभी फुटेज झिकाउन माग गरेकी हुन्। उनले सो दिन भएको खर्चको विवरण सहितको बिल भरपाई झिकाउन समेत माग गरेकी छिन्। 24 पुसदेखि कृषि समितिले नेपालगञ्जबाट अनुगमन सुरु गरेको थियो। 6 दिने अनुगमनको क्रममा कृषि समितिका सदस्यहरू 29 पुसमा पोखराको उक्त होटलमा बसेका थिए। सांसद कठायतले कृषि समितिको अनुगमनको दौरान समिति सदस्यहरूको आचरण ठिक नभएको र सांसदहरूले अर्काको व्यक्तिगत जीवनबारे अनावश्यक टिक्का टिप्पणी गरेको कुरा समिति बैठकमा उठाएकी थिइन्। सो विषयमा प्रमाण लिएर आउनु भनेपछि आइतबार सांसद कठायतले समितिमा सीसीटीभी फुटेज झिकाउन छानबिन गर्न माग गरेकी हुन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालयसँग सम्बन्धित सबै ऐन र कानूनहरू एक वर्षभित्र संशोधन गरिसक्ने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा एक स्थानीय तह एक हुलाक घोषणा कार्यक्रममा बोल्दै मन्त्री गुरुङले पुराना ऐन र कानूनकै कारण सञ्चार मन्त्रालयले परिणाम देखिने गरी काम गर्न नसकेको बताएका छन्। उनले हुलाक सेवाको सुधारका लागि नयाँ ऐन र नीति बनाई नहुने उल्लेख गर्दै सरकारले हुलाक नीति ल्याउने गरी काम गरिरहेको बताएका छन्। पुराना ऐन र कानूनको आफू अनुकूल नियमावली ल्याउँदै प्रयोग गरेको कारण विभिन्न समस्याहरू दुर्घटना हुने गरेको उनले बताएका छन्। सूचना र प्रविधिको क्षेत्रमा विश्वले ठूलो फड्को मारिसक्दा पनि नेपाल भने ऐन र कानूनमा अल्झिँदा मुलुकको समृद्धि र सुशासन कायम गर्न नसकिएको उनको भनाइरहेको छ। मन्त्री गुरुङले सबै स्थानीय तहहरूमा हुलाक सेवा पुग्नु आफैमा ठूलो उपलब्धि भएको उल्लेख गर्दै प्रभावकारी ढंगले काम गर्न मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। ललितपुर महानगरपालिकाले साप्ताहिक ट्राफिक सचेतना कार्यक्रमको शुभारम्भ गरेको छ। आइतबार महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले कार्यक्रमको शुभारम्भ गरेका हुन्।
महानगरले सडक सुरक्षाका लागि जनचेतना फैलाउने र ट्राफिक नियम पालना गराउने उद्देश्यका साथ साप्ताहिक ट्राफिक सचेतना कार्यक्रम सुरु गरिएको जनाएको छ। कार्यक्रमको शुभारम्भ गर्दै प्रमुख महर्जनले हालै मात्र महानगरपालिकाले इन्टेलिजेन्स ट्राफिक लाइटको शुभारम्भ गरेको बताएका छन्। केही कठिन काम भए पनि कार्यान्वयन सुरु गरेको र अब 365 दिन नै अनवरत रूपमा कहिले ननिभ्ने गरी सञ्चालन हुने बताएका छन्। सुरुमा केही शङ्का लागेको भए पनि धेरै राम्रो काम गरिएको पाइएको उनको भनाइरहेको छ। प्रमुख महर्जनले अर्को वर्ष पुलचोकबाट मंगलबजार हुँदै ग्वार्कोसम्म र जावलाखेलबाट लगनखेल हुँदै हरिसिद्धिसम्म र जावलाखेलबाट एकान्त कुना भैँसेपाटी हुँदै बुङमतीसम्म इन्टेलिजेन्स ट्राफिक लाइट सञ्चालनमा ल्याउने जानकारी दिएका छन्। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।